अब बुढी कहाँ नाच्दैछ, कहाँ खेल्दैछ, कहाँ हाँदैछ, कहाँ सुटिङ गर्दैछ, कहाँ रमाउँदैछ, त्यो त्यस्ता कुरा गरेर हुन्छ? बुढीमा अड्किने, बुढामा अड्किने, छोरीमा अड्किने, छोरामा अड्किने मान्छे कहिले उमा लाग्दैन।
होइन के छ गुरु यो?
गुरुआमा र छोराको कुरा चाहिँ किन ल्याउनु भएको? म घुम्न हनिमुन मनाउन जान्ला हो त भने होइन।
होइन होइन, पहिलो पटक बाहिर जाँदाखेरि परिवार सहित
तपाईँ पत्रकारजीहरू एउटा कुरा याद गर्नु, पत्रकारजीहरूले पनि शब्द अलिकति के सोध्नु भएको छ भने म अलिकति प्रष्ट हुन सक्दिनँ क्या।
होइन, तपाईँ श्रीमतीको कुरा गर्ने बित्तिकै किन सन्किनुहुन्छ गुरु यसरी?
मैले श्रीमती किन मिसाउनुहुन्छ तपाईँ? श्रीमती चाहिँ किन मिसाउनुहुन्छ? अब झाँक्रीको पेसा मिसाउनु न यार।
होइन पहिलो भ्रमण अब गुरुबा गुरुआमालाई निम्त होला
होइन यस्तो क्या पत्रकारज्यू, झाँक्रीको पेसा मिसाउनु न, कहाँ घरको बुढीको पेसा मिसाएर हुन्छ त? यसरी टक्क लगाएपछि चाहिँ म सलमान खानहरू अलिकति मभन्दा पछि नै हुनसक्छ होइन। मलाई चाहिँ यस्तरी बस्न मन लाग्छ क्या। मलाई चाहिँ किन यो कालो चस्मा लाग्यो भने तपाईँहरू जस्तो अपराधीहरूको अनुहार नहेरौँ कि भन्ने, अपराधी भन्न आएको छ, अराजकताहरूको अनुहार नहेरौँ कि भनेर अपराधी भन्न नहुने है।
है।
फेरि न्यायालय त होइन म। अब हातमा
गुरु त्यो घाँटीमा झुन्डाएको खुर्सानी जस्तो कलरको के हो त खास?
हो यही हेपाई भरको मलाई फेरि तपाईँलाई प्याच प्याच भन्नु मन लाग्छ कि होइन।
होइन खुर्सानी जस्तो देखिएको छ नि त, माला हो कि के हो यो खास?
यो खोर्सानी हो त, यो होइन, यो प्लास्टिक, यो त्योभन्दा पनि झप्री केरा लाग्यो भन्नु न, केरा जस्तै देखेँ होला नि होइन।
कति लाखको चस्मा हो गुरु यो? खास यो चस्माको बारेमा थोरै बताइदिनु आज।
अब यो चस्माको बारेमा बताउँदाखेरि अब या त 250 को आलुको चस्मा भनेर फेरि ट्रोल बनाउन सक्छन् केही भाइ बहिनीहरूले। अब माल चिन्न पर्यो होइन, माल चिनेपछिको थाहा हुन्छ त होइन।
प्रकाश गुरु नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार पत्रकार महोदय।
के छ अब नेपाल तान्त्रिक झाँक्री सङ्घको अधिवेशन पनि नजिकिँदैछ भन्ने हल्ला पनि आएको छ, थोरै बताइदिनु न अधिवेशनको बारेमा।
अब नेपाल तान्त्रिक झाँक्री सङ्घको अधिवेशन, साधारण सभा र अहिले हुन लागेको यो कार्यक्रम चाहिँ विशेष गरी हाम्रो नयाँ नीति र नयाँ नियम ल्याउन लागेको छौँ।
हजुर,
नयाँ नीति र नियम हामीले अहिलेसम्म नेपाल तान्त्रिक झाँक्री सङ्घबाट 40औँ 50औँ जनालाई हामीले चाहिँ तलब खुवाइरहेका छौँ यो विषयमा। अनि उहाँहरूको घाँस बाँस कपास रोजगारको व्यवस्था छ। आज सरकारले एकजनालाई तलब खुवाउनलाई धाउ धाउ परेको छ। हामी जब एउटा ढाङ्ग्रो ठोकेर है मान्छेलाई विषो बनाएर हामीले सेवा गरिरहेका छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्षतामा दावेदार लगभग 2-3 जना साथीभाइहरू आउनुभयो। सामाजिक सञ्जालमा जे पाए त्यही लेखेर हाल्ने, संस्थामा धेरै वर्ष भयौँ, अहिलेसम्म हामीले केही गर्न पाएनौँ। प्रकाश भुजेलले मात्र राज गर्यो, प्रकाश भुजेल मात्र चाहिँ अलि ठुलो मान्छे बन्यो, हामीलाई चाहिँ जहिले पनि दास बनायो भन्ने मात्रै यस्तो हल्ला भएपछि ल ठिक छ, साधारण सभा गरौँ। साधारण सभाबाट लगभग 1,500-2 हजार जना भनौँ न, 1200-1500 जनाभन्दा माथि हाम्रा चाहिँ सदस्यताहरू हुनुहुन्छ। उहाँहरू सबैलाई बोलाउँ, यस्तो कार्ड जसलाई दिएको छ सबै बोलाउँ, पदाधिकारीज्यूहरू बसौँ, को को बस्ने, के के गर्ने गरौँ भनेर यही तर्खटमा चाहिँ अहिले हाम्रो लगभग 5 दिनबाट चाहिँ हामी चाहिँ सबै कुराहरू आएका गएका कुराहरू अहिले विगतसम्म गरेका काम कार्यहरू सबै साधारण सभामा सुनाउनको लागि सब देशमा हामीप्रति पनि चासो राखेका मान्छेहरूले के हुँदैछ, कसो हुँदैछ, नेपाल तान्त्रिक झाँक्री सङ्घले आउने दिनमा के गर्छ, अब हुने दिनमा कसरी अगाडि बढ्छ भन्ने मान्छेमा धेरै पर्ला। हुन त ए यो झाँक्रीको संस्था त हो नि भन्ने होला, तर यही झाँक्रीको संस्थाले आज देशव्यापी रूपमा चाहिँ यी सेवा दिएको मात्र होइन कि हामीले देशव्यापी रूपमा आफ्नो पहिचान र आफ्नो धर्म रीतिरिवाजलाई चाहिँ जतिखेर पनि अरूले भन्ला, ठग भन्ला, अरूले मारे भन्ला, अरूले लुट्यो भन्ला, त्यो हामीलाई परेन। तर हामीले देशव्यापी रूपमा आफ्नो धर्मलाई बचाएको छौँ। त्यही धर्म बचाएको कारणले गर्दा यहाँ जो अध्यक्ष आए पनि, जो सदस्य आए पनि, जो सचिव आए पनि, जो उपाध्यक्ष आए पनि, जो महासचिव आए पनि, जो अध्यक्ष आए पनि यो संस्था सदाबार रहिराख्नु पर्यो। बास त्यही हो।
ए तपाईँलाई अध्यक्ष पदमा टक्कर दिन 3 जना व्यक्तिहरू आए, फेसबुकमा स्ट्याटस लेखे।
आइसके तयार स्ट्याटस पनि लेखेँ र संस्थामा यस्तो पनि हुन्छ, एकजनाको अध्यक्ष मात्र भूमिका गरिराख्दाखेरि उहाँहरूलाई पनि होला भोलिको दिनमा यहाँबाट अध्यक्षता एउटा नाम मात्र लिन पाएदेखिबाट देशव्यापी रूपमा हामीलाई पनि चिनिन्छन् कि भन्ने यो सोच विचारले बसेको। आज प्रकाश भुजेलको आश्रम होइन क्या यो सोच्नेले चाहिँ प्रकाश भुजेलको आश्रम भनेको छ, तर यो संस्था हो नेपाल तान्त्रिक झाँक्री सङ्घ भने आइएनजिओ इएनजिओ के के भन्छ, यो संस्था विदेशी संस्थासम्म हाम्रो चाहिँ यो दर्ता भएको हो क्या होइन। रजिस्टर कार्यालयमा दर्ता छ, तर हामी नेपाल सरकारकै माता हातमाबाट चढिएका छौँ क्या। हाम्रो संस्थाले आउने दिनहरूमा कसैलाई पनि मार पर्ने र कसैलाई पनि अप्ठ्यारो पार्ने काम गर्दैन। यो संस्थाको एउटा अध्यक्ष बन्नु भनेको देशको गहिरो जिम्मेवारी।
एकदमै गह्रौँ जिम्मेवारी बोक्नु जत्तिकै हो। आज प्रधानमन्त्रीको जिम्मेवारी, राष्ट्रपतिको जिम्मेवारी, गृहमन्त्रीको जिम्मेवारी जस्तै नेपाल तान्त्रिक झाँक्री सङ्घले देशव्यापी रूपमा माता झाँक्रीहरूलाई सिस्टम र नीति र नियममा ल्याउन लागेको पनि जानकारी गराउन चाहन्छु।
तपाईँ अब प्रधानमन्त्रीको कुरा निकालिहाल्नुभयो, बालेन शाहलाई फुलमाला लाउन पनि जानु भएन, किन तपाईँलाई भेट्न दिएनन् क्या बालेन शाहले?
होइन, बालेन शाहलाई भेट्न दिएन भन्दा पनि अलिकति प्रकाश भुजेलको लेटर प्याडमा यसरी नाम लेखेर लगेपछि बालेन शाहज्यूले यदि भेट्न चाहनु भएन भने त त्यो भगवान भोलेनाथ जानुन् होइन। तर प्रकाश भुजेलको नाम जुन लेटर प्याडमा लेखेर लगेको ठाउँमा कसैले पनि भेट्दैन भनी इन्कार गर्छ, यदि गर्दैछन् भने त्यो एकदम गलत हो र कसैले पनि गर्न सक्दैनन्। अहिलेसम्म प्रकाश भुजेलले राष्ट्रपतिलाई पनि काटेको हो नि हामीले चिट। अहिलेका बुढा के भन्छन्, रामचन्द्र के अधिकारी कि रामचन्द्र पौडेल, रामचन्द्र पौडेलज्यूलाई काटेर हामी 22 जना भेट्न गएका हौँ त।
पौडेल।
तर दुःख लाग्यो एउटा कुरा, मलाई दुःख लाग्यो चाहिँ एउटा कुरा, हामीले त्यहाँभित्र फोटो खिचेका थियौँ। ती मर्ने बेलामा हार्दिक श्रद्धाञ्जली, बर्थडेमा ह्याप्पी बर्थडे टु you त भन्न पाउँथ्यो होला नि मैले पनि। यो पछाडि आज आइजी साहबहरूको यहाँनिर हेर्नुहोस्, प्रधानमन्त्री गृहमन्त्रीहरूको पनि छन् यहाँ, सब प्रधानमन्त्रीज्यूको सांसदज्यूहरूको फोटो छ। यो ऐतिहासिक रहन्थ्यो होला नि। तर त्यहाँभित्र राष्ट्रपति भवनभित्र मैले 4वटा फोटो खिचेको थिएँ। मलाई पठाइदिनुहोस् न भन्दाखेरि त्यहाँका क्यामेराम्यानले हुन्छ गुरु म पठाइदिन्छु भन्दाखेरि पछि अलिअलि यसो दान दक्षिणा गरौँ न गुरुले, होइन म के फोटो खिच्न नपाएको, पछाडि राख्नै नपाएको हो त, मसँग खिच्न चाहिँ आउँछन् मान्छे।
तपाईँ फोटो खिच्नलाई गएको जानुभएको राष्ट्रपति कार्यालय कि केही काम विशेषले जानुभएको हो?
म फोटो खिच्न गएको होइन, यहाँ सुन्नु न, म काम विषयले गएको, म विदेशको भ्रमण थियो।
हजुर।
त्यहाँपछि हामीलाई संस्कृत मन्त्री के भन्छ हाम्रो यो सुदन किराँती हुनुहुन्थ्यो, उहाँले लेटर पनि दिइसक्नु भएको थियो। हामी जाने पक्का पक्की भएको थियो, त्यही पैसाको कुरा नमिलेर गएनौँ। हामीलाई पनि सहयोग गर्नु पर्यो भनेर नेपाल सरकारलाई पनि हामीले पुऱ्याइसकेका थियौँ फाइल। नेपाल सरकारले चाहिँ त्यो फाइल दिन पनि तयार थियो, नेपाल सरकारले गर्न पनि तयार थियो, तर लिएर जान्छु भन्ने मान्छेबाट अलिकति गद्दार, अलिकति नराम्रो भएपछि हामीले त्यो काम कार्यमा जाने कुरा छोडिदियौँ। तर फेरि पनि अहिले फेरि दुबई जाने आएको छ अफर। दुबईमा हामीलाई 1 हप्ता 2 हप्ता अबुधाबी दुबई 2 हप्ता चाहिँ सेवा दिन पर्यो, तपाईँलाई सम्मान कार्यक्रम छ भनेर केही संस्थाहरूले फेरि पनि मलाई लिएर जाने पहल गर्दै हुनुहुन्छ।
ए तपाईँ दुबई जाँदै हुनुहुन्छ अब?
ठिक छ, हो जाँदैछु।
पहिलो पटक होला गुरु यसरी है विदेशको यात्रा?
पहिलो पटक म प्लेन पनि चढ्दैछु। मैले चढ्दिनँ भनेर कसम खाएको थिएँ, तर भगवान् पशुपतिनाथलाई नागेर जान्न भनेको थिएँ।
ओहो हजुर।
म भगवान् पशुपतिनाथलाई जान पर्यो भने, नागेर जान पर्यो भने म विदेश भनेको चिज जाँदै जान्न। म इन्डियाबाट चढ्छु, श्रीलङ्काबाट चढौँला, चाइनाबाट चढौँला, त्यो मेरो आफ्नो मनको कुरा हो। तर भगवान् पशुपतिनाथलाई म जाँदा पनि नेपालमा प्लेन चढेर नेपालको एयरपोर्टमा ल्यान्डिङ हुँदिनँ। म गएँ भने बाहिर बाहिरबाट, इन्डियाबाट जान्छु, चाइनाबाट जान्छु, श्रीलङ्काबाट जान्छु, तर नेपालको एयरपोर्टबाट चाहिँ म यो जीवन रहने जेलसम्म, यो पृथ्वीमा दुई खुट्टा टेक्ने जेलसम्म म यो पशुपतिनाथलाई, बौद्धनाथ स्वयम्भूनाथलाई चाहिँ नागेर जान नपरोस् भन्न चाहन्छु। बाई the way साथीहरूले मिलाउनु भएको छ, अब इन्डियाबाट भिसा ठोकेर लिएर जान्छु भन्नुभएको छ। दुबईमा धेरै श्रद्धालु भक्तजनहरूले गुरु कहिले आउने, हामीलाई पनि आशीर्वाद दिनु है भन्नुभएको छ। तपाईँलाई भेट्न हामी आतुर छ गुरु भनेको छन्। धेरैजना नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू दुबईमा हुनुहुन्छ। सिन्धुपाल्चोक समाज, ओखलढुङ्गे समाज होइन, पोखरा अब भनौँ न धरान समाज, यी सबै समाजहरू छन् दुबईमा पनि। ती समाजहरूले चाहिँ मलाई आतुर छौँ हामी एयरपोर्टमा तपाईँलाई स्वागत गर्नको लागि, तपाईँ आउनुहोस्, हामी जे पनि गर्न चाहन्छौँ भने यो एनजिओ आइएनजिओ के के भन्छ, यो के भन्छ, यो च्यानल कमान्डको यो नेपाल सरकारको पनि मान्छे हुँदो रहेछ नि त दुबईतिर पनि, राजदूतावासहरू, त्यो उहाँहरूसँग पनि कनेक्सन गरेर हामीले चाहिँ कसरी जाने, कुन तरिकाले जाने, कुन दिनसम्म कार्यक्रम गर्ने, के कार्यक्रम गर्ने, त्यहाँको चाहिँ सरकारले हामीलाई के के गर्न दिन्छन्, के के गर्न नहुने, त्यो सबै छुट्याइदिएदेखि चाहिँ अनि मात्र जाने भनेर बसिरहेको छु।
राजदूतावास। के भन्छ अब विदेशमा गएर पनि तपाईँले आफ्नो सेवा दिँदै हुनुहुन्छ?
होइन, म विदेशमा गएर इन्डियामा त मैले सेवा दिएर आएँ। इन्डियामा त मैले छिमेकी राष्ट्रमा, अनि तपाईँको सिक्किममा पनि बोलाइरहेको थिएँ, सिक्किममा गएको छैन, मैले पत्र इन गरेको होइन, सिक्किममा पनि गइनँ।
इन्डिया त छिमेकी राष्ट्रै भयो, नजिकै भयो धेरै।
अब मलाई धेरै ठाउँहरूमा चाहिँ बोलाएको थिएँ तर म गइनँ। तर म जाने समय आउँछ, दिन आउँछ, त्यत्तिकै मान्छे गएर त्यत्तिकै गएर भनौँ न अब काम नभएको मान्छे जसरी जानुहुन्न जस्तो पनि लाग्छ। त्यही भएर यो भिडियो जति चाहिँ जनाले हेर्दै हुनुहुन्छ, नेपाल तान्त्रिक झाँक्री सङ्घ पोखरा ब्रान्च, नेपाल तान्त्रिक झाँक्री सङ्घ शाखा पोखरा, शाखा हेटौडा, शाखा काठमाडौँ, मेन शाखा काठमाडौँ, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7, नेपाल सरकारको रजिस्टरमा दर्ता छ। हामी आफ्नो मौलिकता, धर्म, पहिचानलाई बढाएको छौँ। हामी झाँक्रीलाई बढाएको होइनौँ नि। यो त हाम्रो रीतिरिवाजलाई बढाएको। झाँक्री त कति छन् कति छ देशभरि, सबैलाई बढाएर त समस्याको समाधान हुँदैन। आफ्नो पहिचान र रीतिरिवाजलाई बचाएको छौँ। अरूले जेसुकै भने पनि हामी यो धर्म र कर्ममा चाहिँ कहिले पनि खुट्टा लडबडाउने छैनौँ, हडबडाउने छैनौँ, आत्तिने पनि छैनौँ। चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, यो देशको चाहे मै हुँ भन्ने, मै डन भन्ने होस्, हामीलाई त्यो बाल लाग्दैन। हामी आफ्नो काम कार्यलाई मात्र ध्यान दिनेछौँ बास।
अब गुरु एक्लै जानु हुँदै हुन्छ कि गुरुआमा छोरोलाई पनि लाँदै हुनुहुन्छ, के छ गुरु यो?
गुरुआमा र छोराको कुरा चाहिँ किन ल्याउनु भएको? म घुम्न हनिमुन मनाउन जान्ला हो त भने होइन।
होइन होइन, पहिलो पटक बाहिर जाँदाखेरि परिवार सहित
तपाईँ पत्रकारज्यूहरू एउटा कुरा याद गर्नु, पत्रकारज्यूहरूले पनि शब्द अलिकति के सोध्नु भएको छ भने म अलिकति प्रष्ट हुन सक्दिनँ क्या।
होइन होइन गुरु, पहिलो पटक अब तपाईँ दुबई जाँदै हुनुहुन्छ
अब यहाँ सुन्नु न पत्रकारज्यू, हेलो पत्रकारज्यू, तपाईँ कुरा सुन्नु न। तपाईँ म अहिले विदेश जान्छु, म चाहिँ सेवा दिनको लागि भनेको छु। अब गुरुआमा लाने कि नलाने, छोरा लाने कि नलाने, म हनिमुन कहाँ म मनाउन जान्ला हो र थाइल्यान्डमा थाई मसाज गर्न जान्ला हो र?
होइन, परिवार सहित निम्तो आएको छ अरे तपाईँलाई।
त्यो नचाहेको कुरा गर्नुहुन्न है। त्यो यस्ता कुराले नै हो मेरो फेरि बिगारिदिन्छ तपाईँहरूले, मेरो बन्या काम फेरि बिगार्ला जस्तो लाग्यो है तपाईँहरूले, मलाई डर लाग्यो।
अनि तपाईँ श्रीमतीको कुरा गर्ने बित्तिकै किन सन्किनुहुन्छ गुरु यसरी?
यो मैले श्रीमती किन मिसाउनुहुन्छ तपाईँ? श्रीमती चाहिँ किन मिसाउनुहुन्छ? अब झाँक्रीको पेसा मिसाउनु न यार।
होइन पहिलो भ्रमण अब गुरुबा गुरुआमालाई निम्त होला,
होइन यस्तो क्या पत्रकारज्यू, झाँक्रीको पेसा मिसाउनु न, कहाँ घरको बुढीको पेसा मिसाएर हुन्छ त? अब बुढी कहाँ नाच्दैछ, कहाँ खेल्दैछ, कहाँ हाँदैछ, कहाँ सुटिङ गर्दैछ, कहाँ रमाउँदैछ, त्यो त्यस्ता कुरा गरेर हुन्छ? बुढीमा अड्किने, बुढामा अड्किने, छोरीमा अड्किने, छोरामा अड्किने मान्छे कहिले उमा लाग्दैन।
होइन गुरुआमा भनेर सबैले मान्नुहुन्छ नि त उहाँलाई नि,
गुरुआमा त सबै गुरुआमा त तपाईँले माने गुरुआमा, नमाने केही पनि हुँदैन। मान्नुहोस्, सबैलाई गुरुआमा भन्दै हिँड्नु नि त रोडमा भए जतिलाई भन्नुहुन्छ त तपाईँ भन्नुहुन्न नि।
होइन गुरुको श्रीमतीलाई गुरुआमा भनिन्छ।
म मात्र गुरु हो त, नेपालभरि कति गुरु छन्, कति सबैले गुरुआमा भन्दै हिँड्नु होला। त्यो नचाहेको कुरा गर्नु हुँदैन। गुरुआमा भनेको के हुनुपर्छ नि, मन्दिरमा बसेर घन्टा बजाएर टक्क आरती गर्नेलाई गुरुआमा भनिन्छ हो। त्यो नचाहेको कुरापट्टि त्यो नजानु होला। पत्रकार
अब तपाईँहरू को को जाँदै हुनुहुन्छ त गुरु, आज खुलस्त बनाइदिनुहोस् ल।
खुलस्त मेरो अब मेरो सचिवालयले को कोलाई निर्णय गर्नुहुन्छ? अब प्राइभेट पत्रकार दुईजना हुनसक्छ, अनि त्यहाँपछि मलाई सुरक्षाको रूपमा दुईजना, अनि मैले झाँक्री दुईजना, लगभग हामी 5 जना 6 जनाको चाहिँ हामीले चाहिँ इस्टिमेट गरेका छौँ।
हजुर, यो भनेको 6 जना सहितको टिम चाहिँ तपाईँहरू अब सेवा दिनका लागि बाहिर छिटै।
पहिला अब दुबई राम्रो भयो भने अरू देशहरूमा पनि अनि त्यही संस्थाहरू लाने भन्ने कुरा छ। पहिला दुबईलाई चाहिँ हामीले पहिलोचोटि दुबईलाई टेक्न लागेको हुनाले त्यो दुबई भूमिमा टेक्नुभन्दा अगाडि भगवान् पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, शक्तिपीठ देवी देवताहरूको मन्दिरमा गएर क्षमा पूजा गर्छु म। साक्षात् भगवान् रूपी मेरी आमाको चरणमा गएर यो खुट्टा समाएर ढोक्छु। अनि त्यहाँपछि वरदान माग्छु आफ्नो घरका कुलकुलाइनीलाई, आफ्ना देवी देवतालाई, मानिगुनी आएको देवी देवतालाई। सत्यता जे छ, जहाँ छ, प्रकाश भुजेलसँग के छ, कस्तो छ होला, कसैले भन्लान् प्रकाश भुजेल कहाँबाट आयो, कुन झाँक्री भन्लान्। हुन त मेरो बाउबाजेले कहाँ ढाङ्ग्रो ठोकेर हिँड्या हुन् र, मेरो बाउबाजे पनि केही पनि होइन। मेरो बाउबाजे एउटा घरको गाह्रो लगाउने हो होइन, दुःख गरेर भारी बोकेर होइन, दाउरा बोकेर हिँड्ने, आमाहरू खेतमा पाखा पखेरामा चाहिँ भनौँ न ज्याला मजदुरी गरेर हिँड्ने हो। अब मैले सुनेको अनुसार मेरो बाउबाजेमा चाहिँ मेरो हजुरबुवा चाहिँ टलकबहादुर भुजेल चाहिँ झाँक्री छन् भन्ने कुरा सुन्यो। त्यहाँपछि बुवाहरूसँग पनि यसो भुँडी फुक्ने मन्त्र भन्छन् क्या, यसो टाउको साउको दुख्यो भने यसो फाक फाक गर्ने मन्त्र। मावलाको हजुरबाउ अलि जान्ने हुनुहुन्थ्यो मेरो, जितबहादुर नगरकोटी। अब घरमा मेरो घर परिवारमा अब जेठो बुवा पनि यसो फुकफाकै गर्नुहुन्थ्यो, बितेर जानुभयो। तर सत्यता चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो मनभित्र भएका होइन अदृश्य शक्ति, भगवानको शक्तिले नै हामी यो ठाउँमा टेक्ने हौँ, यो ठाउँमा काम गर्न सक्ने हौँ। र जसले जेसुकै भने पनि आफ्नो नृत्य कर्मलाई कहिले छोडिँदैन। जसले जेसुकै भने नेपाल तान्त्रिक झाँक्री सङ्घ सदाबार प्रकाश भुजेल र यो सङ्घ बराबरी हिसाबले चल्नुपर्छ। म अध्यक्ष छोड्ने क्रममा पनि यो सङ्घलाई चाहिँ मैले छोडेर लापरवाही गर्ने मतलब नगर्यो भने यहाँ करोडौँ करोडौँको सामान छ, लगभग 5 करोडको सामान छ, यो सरकारको हो, मेरो होइन। नेपाल सरकारलाई हामीले यदि सकेनौँ भने यो सरकारलाई बुझाउनुपर्छ, हामीले एक एक हिसाब बुझाउनुपर्छ नेपाल सरकारलाई। लगभग यहाँ करोडौँ करोडौँको सामान छ। यो भोलि म पछिको अध्यक्षले आएर पनि, सचिवले आएर पनि, उपाध्यक्षले आएर पनि यो सामानको हिफाजत हुन पर्यो। एक एक भित्तामा टाँसिएका कुराहरू, यो राखेको रजिस्टरहरूदेखिबाट ल्याएर एक एक टेबल यो ओछ्याएका चाहिँ कार्पेट सुद्धा नेपाल सरकारको छ होइन, श्रद्धालु भक्तजनले दिएका दान दक्षिणाबाट बनेका हुन्। यो चिज यो काठमाडौँमा नरहे पनि प्रति जग्गा सरकारको जग्गामा रहेर नेपाल तान्त्रिक झाँक्री सङ्घले सदाबार झाँक्रीको रूपमा भन्दा पनि आफ्नो धर्म बचाउनको लागि चाहिँ यो सङ्घ सधैँभरि खडा हुनुपर्छ भन्ने मलाई लाग्छ।
ओके गुरु, अब तपाईँको नयाँ चस्माको निकै चर्चा हुँदो रहेछ बजारमा, मैले टिकटकमा पनि देखेको थिएँ।
ए
कति लाखको चस्मा हो गुरु यो? खास यो चस्माको बारेमा थोरै बताइदिनु आज।
अब यो चस्माको बारेमा बताउँदाखेरि अब या त 250 को आलुको चस्मा भनेर फेरि ट्रोल बनाउन सक्छन् केही भाइ बहिनीहरूले। अब माल चिन्न पर्यो होइन, माल चिनेपछिको थाहा हुन्छ त होइन। अब मान्छेले अब गिफ्ट दिएको हुन त मैले पनि किनेर ल्याएको होइन। अहिले नेपालको प्राइजमा, नेपालको चाहिँ ठ्याक्क प्राइजमा त 1,96,000 रुपियाँ पर्दो रहेछ नेपालको प्राइस। अहिले पनि प्राइस हानिहाल्यो भने 1,96,000 पर्दो रहेछ। अब कस्टम भन्दो रहेछ क्या, ल्याएको भ्याट हान्दाखेरि चाहिँ नेपाल सरकारको भ्याट 13% ठोक्दाखेरि चाहिँ लगभग यो 2.5 लाखभन्दा माथि 2.70 जति चाहिँ यो चस्माको रेट पर्दो रहेछ। नेपालमा यति मैले मात्र लाउने होइन कि करोडौँ पर्ने मान्छेले चस्मा लाउँछ। यो चाहिँ लगभग 2,70,000 को चस्मा।
यो तपाईँ आफैले किन्नु भएको होइन, उपहार आएको?
उपहार मलाई दुईटा चस्मा ल्याइदिएको छ। मलाई दुईटा चस्मा यो जापानबाट आएको, अर्को इन्डियाबाट पठाएको। लगभग अर्को चस्मा पनि 3 लाख समथिङ, 3 लाख जतिकै छ मसँग। त्यो चस्मा पनि अहिले यहीँ छ, मैसँग छ। यो चाहिँ यो के कम्पनीले छोरी नामै थाहा छैन यसको मलाई। डिटा कम्पनीको चाहिँ चस्मा हो यो। अनि त्यही भएर यसरी टक्क लगाएपछि चाहिँ म सलमान खानहरू अलिकति मभन्दा पछि नै हुनसक्छ होइन। मलाई चाहिँ यसरी बस्न मन लाग्छ क्या। मलाई चाहिँ किन यो कालो चस्मा लाग्यो भने तपाईँहरू जस्तो अपराधीहरूको अनुहार नहेरौँ कि भन्ने, अपराधी भन्न आएको छ, अराजकताहरूको अनुहार नहेरौँ कि भनेर अपराधी भन्न नहुने है।
हैट
फेरि न्यायालय त होइन म। अलिकति अराजकताहरूले अलिकति पेलेको भएको कारणले गर्दाखेरि धेरै छन् क्या दुश्मन। यो कालो चस्मा लाएर हिँडेपछि बाल लाग्दैन मलाई। गाडीमा पनि म कालो चस्मा लाएर अगाडि हेरेपछि मलाई यसो हात गर्छ, म हात हात हेर्दिनँ, टुई टुई हिँडिरहेको हुन्छु। अलि पर गएर मलाई हात ठडाइदियो, बोल्नु पर्ने हो कि भन्ने चाहिँ मनमा लाग्दो रहेछ सर। गाह्रो छ यो। 2.570,000 को चस्मा अहिलेको प्राइसमा चाहिँ अहिले हेर्नु होला एकचोटि गुगल सुगलमा पनि प्राइस आउँछ क्यारे। यहीँ बसेर कति रहेछ तपाईँले, कति रहेछ कोही प्राइस देखाउँदा छोरी। अहिले म त फेरि यहाँ पत्याउँदैनन् मान्छेले हेर्नु है, यो चस्माको प्राइस अहिले पत्याउँदैन। अहिले एकछिनमा के भनिदिन्छ भने कहाँ आउनु प्रकाश भुजेलले, त्यो त 55,000 पर्दैन रहेछ, 60,000 पर्ने रहेछ। मालै चिन्दैनन् क्या, माल चिन्न पऱ्यो, बेस ब्रान्डेड सामान चिन्न पऱ्यो। अब लगाएको चिजहरू सबै ब्रान्डेड त होइन। अब हातमा
गुरु, त्यो घाँटीमा झुन्डाएको खुर्सानी जस्तो कलरको के हो त खास?
हो यही हेपाइ भरको मलाई फेरि तपाईँलाई प्याच प्याच भन्नु मन लाग्छ क्या।
होइन, खुर्सानी जस्तो देखेको छ नि त, त्यो माला हो कि के हो यो खास?
होइन यो खोर्सानी हो त, यो होइन, यो प्लास्टिक, यो त्योभन्दा पनि झप्री केरा लाग्यो भन्नु न, केरा जस्तै देखेँ होला नि होइन। यो होइन, यो नभनौँ नभनौँ, यो चिजमा धेरै महत्त्व छ।
अनि थोरै बताइदिनु न त्यो मालाको बारेमा।
यो पुस्तौँ पुस्तौँबाट भन्दा नि केही साथीको घरमा रहेछ यो कुरा। उहाँले चाहिँ मलाई गिफ्टको रूपमा दिनुभएको थियो र यसभित्र चाहिँ मैले कालो बिरालोको साल, अनि त्यहाँपछि फेरि कालो बिरालोको साल हुन्छ र भनेपछि अब पाहुनीले पाएपछि कसको के लाग्छ होइन, यहाँभित्र चाहिँ हालिरहेको छु। र हरेक तान्त्रिक साधनाबाट हुत हुत जस्ता चिजहरूका चाहिँ कुराहरू यसमा राखेर लागेको। कसैले मलाई नराम्रो भन्छ भने त्यसको 7 दिनभित्र 6 महिनाभित्र त्यसको नराम्रो नै भएर जान्छ। मैले गाली गर्नै पर्दैन, अटोमेटिक मलाई गाली गर्ने मान्छेहरू आफै सकिँदै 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 अन्तिममा मैले भेट्छु तिनीहरूलाई कहाँ भन्दाखेरि त काहीँ पशुपतिको इटाटोलतिर भेट्छु, काहीँ अहिले ए ल अहिले चाहिँ यसको प्राइस चाहिँ यो कति छोरी
2,30,000, 1 लाख 1,20,000देखि 2,30,000सम्म।
2,30,000 को चाहिँ यो 1,20,000बाट सुरुवात छ यो चस्मा। 2,30,000 चाहिँ अहिले चाहिँ करेक्ट रेट छ यसको चस्मा चाहिँ। ए डेटा टक्कै लाउने, यो चाहिँ कालोमा हेर्नु छ, मेरो कालो हो यो, मैले लगाएको चाहिँ। ल हेर्नुहोस् गुगलमा अहिले पनि टक्क राखेपछि आइहाल्छ। अब फेरि यो अर्काले दिएको कुरालाई फेरि के दादा भनेर बोल्नु होइन, अब माग्नेलाई तातो भए
पत्याउनुहुन्न भने DTS 403 search गर्नु।
DTS 40 टिटा कम्पनीको चाहिँ खोइ मलाई पनि पढ्न आउँछ, DTS 403 यो हान्ने साथ प्राइस आउँछ टक्क यसरी लाउनलाई।
403 डिटा। DTS।
अब यो जिन्दगीमा त अब अरूले दिए पनि म हिरो भएर लाउन पाएको छु, त्यही खुसी लाग्छ होइन। अब लाउन नपाएको यो बरु यो लाउनु भन्दा बरु कुनै गरिबका छोराछोरीलाई यो 2 लाख पैसा यो बेच्न, फेरि बेच्न पाए नि हुन्थ्यो।
एउटा स्कुलतिर लगेर बरु दान गरिदिनु हुन्थ्यो। यो ताइन तुईको आँखा मात्र बिग्रेन भने डर, यदि कोही लिन्छ भने हाफ प्राइसमा म त दिन्छु चस्मा। त्यो पैसाले बरु कुनै गरिबको छोरोलाई आनन्दले पढ्योस् होइन, छात्रवृत्ति होस् त्यसलाई, बरु म चाहिँ त्यो सम्झिन्छु। कुनै गरिबको जिन्दगी बनोस्, कुनै हस्पिटलमा छटपटिया मान्छेलाई चाहिँ निको होस्। यो को चस्मा कोही किनेर त्यो पैसा गरिबको छोराछोरीलाई दान गर्छु, कोही किन्ने छ भने आउनुहोस्, आधी प्राइसमा म चस्मा दिन्छु। आज भने आज, भरे भने भरे, मैले ल्याएको जम्मा 2 हप्ता भयो, कोही लिन्छन् भने यो बेचेर म बरु कुनै जिल्लातिर गएर पढ्न नपाएकोलाई किताब लैदिन्छु, झोला लैदिन्छु होइन। अहिले हामीले कुन दाङ जिल्ला कि कुन होइन, दाङ जिल्लामा लगभग 4 लाख बराबरीको सामानहरू बोकेर जाँदैछौँ केही दिन पछाडि। हो यस्तो सेवामा चाहिँ मलाई गर्न मन लाग्छ। यो लगाउने भन्ने आफ्नो ठाउँमा चाहिँ सोख हो यो होइन, जे लगायो नि त्यही 200 चस्माले नै आँखा देखाएको छ, यसले पनि आँखा देख्ने नै हो, हुने त केही होइन होइन। अब यहाँ अलि महँगो खाले हिरोले लगाइदिया भएर यसको प्राइस बढ्यो। बालेन शाहज्यूले कहाँ अस्ति के चिज खाइदिनु भएछ अरे, काठमाडौँमा चिजै सर्टेज भएछ अरे, चिजै सर्टेज भएछ अरे। त्यस्तो पनि हुन्छ त, जुत्ता कहाँ लगाइछ प्रधानमन्त्रीले, चस्मा कहाँबाट लगाइछ भन्ने। अब प्रकाश भुजेलले अब डिटा कम्पनीको चस्मा लगाइछ, खोज्दै अब भोलिदेखि खोज्न थाल्छ नि भट्टाभट्टी, कहाँ रहेछ त म पनि लाउने। मैले अस्ति नै पहिलाको के लिभिन कि के को त्यो अर्को चस्मा दुईवटा छ क्या मसँग चस्मा, अर्को यत्रो टाउको यत्रो त्यो चाहिँ ठुलो देखेर मैले लाइनँ। यो चाहिँ ठिक्क कस्तो लागेको छ तपाईँहरूले भनिदिनु त एकचोटि, कस्तो देखाएको छ?
राम्रो देखिएको छ गुरु।
हजुर,
तपाईँलाई युवती फ्यानहरूले चाहिँ यस्तो गिफ्टहरू पठाउँछन् रे हो धेरै?
युवती, अब युवाले त कहाँबाट भएको पठाउनु, सबै भोगमारी र अर्का लुट्ने मात्र हुन्छ।
युवती
विदेशतिर बसेका बिचरा बहिनीहरूले माया गरेर उनीहरूको बोयफ्रेन्ड छुटिया हुन्छ, मैले यहाँबाट ढ्याङ्ग्रो ढक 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 ठोकिदिन्छु, एक हप्तापछि बोयफ्रेन्ड आउँछ अरे, अनि त्यहाँपछि गुरु मेरो काम भन्ने धन्यवाद भन्छ, कसैले चस्मा पठाइदिन्छ, कसैले मोबाइल पठाइदिन्छ, त्यो पठाउने कुरा पठाइरहेको छ। के भाइ के चाहिन्छ?
यो अनलाइनबाटै सेवा। गुरु अब थोरै राजनीतिक कुराकानी गरौँ। पछिल्लो समय बालेन सरकारले गरेका काम क्रियाकलापहरूलाई कसरी निहाल्नु भएको छ तपाईँले थोरै बताइदिनु न।
बालेन शाहलाई यो कुरा चाहिँ हेक्का रह्यो जहिले पनि प्रधानमन्त्रीज्यूलाई। जुन दिन उहाँको बाबाको काजक्रिया गर्ने क्रमको केही दिन पछाडि म पुगेको थिएँ, मेरो टिमसहित हामी 13-14 जना गएका थियौँ।
हजुर।
प्रधानमन्त्रीज्यूलाई यो कुरा चाहिँ जतिखेर नि कानमा म भनिरहेको छु, किनभने म जस्ता त लाखौँ होला उहाँको फ्रेन्ड होइन। बालेन शाहज्यूलाई म अलिक कराउने नै मान्छे थिएँ पहिला। अनि जब मैले बालेन शाहज्यूलाई भेटेँ र बोलेँ, मेरो सचिव सुनिता थापाज्यूले गुरुलाई चिन्नुहुन्छ भन्दाखेरि बालेन शाहज्यूको मुखबाट आएको शब्द है, बोल्दैन भन्थ्यो, तर त्यो दिनमा चाहिँ बोल्नुभयो क्या उहाँ। बालेन शाहज्यूले म चिन्छु प्रकाश गुरुको म भिडियो हेरिरहेको छु भन्दाखेरि मलाई यति गर्व लाग्यो कि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, म चिन्छु प्रकाश गुरुलाई भनेपछि मलाई क्या आनन्द आयो कि बालेन शाहले प्रकाश भुजेललाई चिन्दो रहेछ बा।
त्यो बेलामा
अनि त्यहाँपछि मैले फेरि अर्को शब्द भने, तपाईँले तपाईँको बुवाले तपाईँलाई प्रधानमन्त्री हेर्न चाहनुहुन्थ्यो होला, तर जनताले तपाईँलाई चाँडै प्रधानमन्त्री बनाउँदैछ है बालेन शाहज्यू। मैले भनेको थिएँ भगवान् पशुपतिनाथको कसम, मैले मेरी आमाको कसम खान्छु, किनकि मैले बोलेको बालेन शाहज्यूले त यो भिडियो हेर्छ नि यार, मैले गलत बोले भने मलाई लर थुनियोस् होइन, मलाई चाहिँ लगेर चाहिँ कारवाही गरियोस्। प्रकाश भुजेलले यदि गलत बोलेको रहेछ भने मैले साँच्ची कुरा बोलेको थिएँ क्या, सत्य कुरा, कि त्यहाँ सुनिल केसी कि शर्मा भन्ने एकजना सांसद पनि हुनुहुन्थ्यो क्या, हो उहाँ पनि हुनुहुन्थ्यो सँगसँगै, उहाँले सुनिराख्नु भएको थियो, उहाँले पनि, उहाँ त मिडियाबाजी नै गर्नुहुन्छ प्रायः जस्तो, भोलि उहाँले त भन्नुहुन्छ नि त प्रकाश भुजेलले यो कुरा हाम्रो बालेन शाहजी सँगसँगै हिँड्नुहुन्छ उहाँ होइन त, हो उहाँले सुन्नु भएको छ।
हो
तपाईँलाई जनताले चाँडै प्रधानमन्त्री बनाउँदैछ है भनेको 6 महिना बित्न पाएको छैन, प्रधानमन्त्री बनाइदियो बा। कहिलेकाहीँ मेरो मुखमा सरस्वती आएर बस्या हुन्छ।
ए तपाईँको भविष्यवाणी मिलो।
अब भविष्यवाणी मिल्यो पनि। अनि केपी शर्मा ओलीज्यूले चाहिँ हार्छ भन्दै थिए, हारेन भने झाँक्री काम छोडिदिन्छु भनेको थिएँ, आज मलाई झाँक्री काममा बस्न दिन्थ्यो होला त। गगन थापाज्यूले पनि हार्छ भनेकै थिएँ मैले, मैले जे भने त्यो पुग्यो, तर त्यो पुगेर मलाई केही पनि मलाई त्यो तनाव होइन कि प्रधानमन्त्रीज्यू तपाईँले एउटा कुरा चाहिँ कहिले पनि नबिर्सिनु कि गरिबलाई चाहिँ घर बनाइदिनुहोस् है, भूमिहीन सुकुम्बासीलाई लाल पूर्जाको व्यवस्था गरिदिनुहोस् है। म पनि सुकुम्बासी हो, फेरि मलाई पनि लगभग 7 रोपनी भन्दा माथि जग्गा दिएको छ क्या, त्यो सुकुम्बासी जग्गा म फिर्ता गर्न चाहन्छु। कुनै सुकुम्बासी छ भने त्यहाँ जग्गा छ 7 रोपनी जति, सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा 9 ज्यामिरेमा जग्गा छ, त्यो जग्गा कसैले लिन चाहन्छ भने म दिन तयार छु। किन भन्दाखेरि आज म कमाएर खान सक्ने भएको छु, आज मसँग छ हैन, आज मलाई मेरो बोली बिक्छ। आज मैले एक शब्द कसैलाई बोलेर मलाई गाह्रो पर्यो भने 1-2 लाख केही पनि होइन, दिन्छन् मलाई, घरमै पुऱ्याउन आउँछन्। तर म अर्काको पाएँ भनेर खाँदिनँ, अर्काले दियो भनेर म लिँदिनँ नि। मैले लिएको दिएँ, मैले लिएर मात्र राखेँ भए आज कति हुन्थ्यो हुन्थ्यो, तर तिर्न पर्छ नि यो जुनीमा, कलियुगमा होइन, यही जुनीमा तिर्न पर्छ, अर्काको पाएँ भनेर खानु हुँदैन। त्यसैले प्रधानमन्त्रीज्यू, त्यो भूमिहीन सुकुम्बासीलाई ठुला ठुला महल बनाएर राखियोस्, ताकि काठमाडौँको सुन्दरता हो सुकुम्बासी, काठमाडौँको मुटु हो सुकुम्बासी, काठमाडौँ झल्काउने सुकुम्बासी हो, रोड बनाउने सुकुम्बासी हो, फोहोरको कन्टेनर बोक्ने सुकुम्बासी हो, यो सिंहदरबार बनाएको सुकुम्बासीले हो, धरहरा बनाएको सुकुम्बासीले हो। को नेताले बनाए? यत्रो बनाउनु अरू नेताले घरमा बसेर काम लगाएको होइन, धसाउने त सुकुम्बासीका छोरालाई होइन। आज तिनका बुढीलाई तेल लगाइदिने सुकुम्बासीको बुढी होइन, तिनका बच्चालाई हेरिदिने सुकुम्बासी होइन, तिनका घरमा गाड बस्ने सुकुम्बासीको छोरा होइन। आज त्यो सुकुम्बासीलाई लखाट्ने चाहे मनोरा होइन क्या, हुन त सुकुम्बासीले पनि कान ठाडो पारेर सुन, जग्गा दियो भन्दैमा नेपालमा जहाँ पनि टुँडीखेल चौरमा चाहिँ घर बनाएर हुन्छ त? सुकुम्बासी हो भने सरकारलाई माग न यार। सब देशभरिका सुकुम्बासी एक भौ, अर्का पार्टीगतमा होइन, झोलेवादमा जाने होइन, पार्टीगतमा जाने होइन, सरकारलाई ल र पत्र बुझाउ, टेबुल टक गर, अनि तिमीले पाउँछौ नि त निया। आन्दोलन गरेर मान्छे मरेर केही पाउँछ? पाउँदैन। देशभरिका सुकुम्बासी एक हौ, एक भौ, एक गरौ, नेपाल सरकारले लाल पूर्जा दिलाउ, बास। म अरू केही पनि कुरा जान्दिनँ कि भोलि प्रकाश भुजेल पनि त्यही लाइनमा हिँड्ने हो, रातो कलम नचलाइकन यस्तो कुर्सीमा नबसिकन म नि कहाँ मरौँला र, कहाँ मरौँला र, गरेर छाड्नेछु, बनेर छाड्नेछु एक दिन न एक दिन। त्यो समय भोलि मेरो सिन्धुपाल्चोकका आमा बुबाहरूले बुझोस् या नबुझोस्, भोलि बसाइ सरेर भए पनि बरु मेरो सिन्धुपाल्चोकले मलाई भोट लाएर नजितायोस्, बसाइ सरेर भए पनि बाघे उठेर भए पनि प्रकाश भुजेलले बरु कुनैले मलाई कुनै राजनीतिक नेताहरूले यो के यो भोटै नआइकन पनि जित्दो रहेछ नि त, के हो अरे त्यो समानुपातिक, समानुपातिकबाट उठाएर भोलि मलाई मन्त्री बनाएस्, सांसद बनाएस्, तर के गर्नु फेरि सांसद बनायो नि 60,000 भन्दा तलब रहन्छ भित्र। अब म 60,000 त दिनमै बाँड्दिने मान्छे, त्यही भएर म धन्न यसपालि म भगवान्ले बचाछन् मलाई, म बल्ल म झाँक्री गरेर भए नि बरु राम्रै बरु खान्छु, राम्रै कमाउँछु, राम्रै सहयोग गर्न पाएको छु। त्यहाँ 60-70 हजार अहिले बिचरा त्यहाँ 2-3 जना सांसदहरू त भाइरल जम्मा 5वटा सांसद छन् यहाँ, एउटा ज्ञानेन्द्र साई, हर्क साम्पाङ, आशिका तामाङ, सुनिल केसी सर, अनि लगभग 5-6वटा मात्र छन् सांसद 200। सुनिल शर्मा, अनि कुन चाहिँ सांसद के यो पार्टीको के के होला बिचरा बुढा त्यो मेडिकल कलेज भएको के दाइ रे
सुनिल शर्मा, उहाँले चुनाव हार्नुभयो
बिचरा, मलाई दुःख लाग्छ उहाँको पनि, उहाँ राम्रो मान्छे हो, उहाँ जस्तो मान्छे सांसद हुनुपर्ने हो।
खगेन्द्र सुनार हुनुहुन्छ भाइरल मान्छे।
ओ खगेन्द्र उहाँ भाइरल चाहिँ यति रहेछन्, यी 5-6 जना सांसद मात्र रहेछन् देशभरिका, 500-600 300 400 जना प्रदेशका सांसदको पनि नाम छैन, त्यही सिंहदरबारभित्र बस्ने सांसदहरूको नाम पनि छैन, दाम पनि छैन। यी 4 जना स्टन्टबाजी गरेर दौड्या दौडे दौड्या दौडे जनतालाई महामूर्ख बनाइरहेछ, जनतालाई महामूर्ख। अब हाम्रो ज्ञानेन्द्र साईज्यू, मलाई बहुत माया लाग्छ उहाँको, राप्रपामा सबै सकेर उहाँले राप्रपा बचाउनु भयो, उहाँले राप्रपा बचाउनु भयो। जुम्ली जनता यति महान रहेछन् कि जुम्ली जनता भनेको कसैको पछि लाग्ने मान्छे होइन रहेछन्। म एकचोटि जुम्ला जान मन लाग्यो मलाई, जुम्ली जनतासँग किन भेट्न मन लाग्यो नि, जुम्लाको मान्छे वास्तविकमा चाहिँ सनातन शक्ति ऊ चाहिँ रहेछ क्या, साई परिवारहरू चाहिँ सनातन शक्ति रहेछन् क्या। जुम्लामा चाहिँ कुनै धर्म कुनै वादी बनेर गयो भने त्यहाँ धुट्टो पारिरहेछन् भन्ने थाहा भयो। म चाहिँ जुम्ली जनतालाई यहाँबाट सलाम गर्न चाहन्छु, किनकि जुम्लाको जनताले जितायो है ज्ञानेन्द्र साई जस्ता मान्छेलाई। हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले अध्यक्षज्यूले हार्नुभयो, मलाई म्यासेज गर्नुभएको रहेछ, मलाई दुःख लाग्यो। उहाँ जस्तो मान्छेले नि जित्न पर्ने मान्छे हो। गगन थापाज्यू जस्तो मान्छेले नि युवाको हिसाबले उहाँले नि जित्न पर्ने हो, तर जनताले दिएनन्। यसपालि रासपामा यसरी बेसमारी चुनाव जित्नु कारण के हो भन्दाखेरि यदि मैले भविष्यवाणी गरिदिन्थेँ, उहाँहरूको सिट भनेको जम्मा 30 सिटबाट माथि लाग्ने थिएन। बालेन शाह जाने साथ ल्याम्मै 50 सिट बढ्यो क्या। बालेन शाहले हो नि त यो क्रेज बढाएको त, रविजीको क्रेज त त्यति छैन। बालेन शाहले गर्छ भनेर ल्याम्पका ल्याम्प भोट हालिदिए, तर बालेन शाहले गर्छन्। अहिले बुढाबुढीलाई कुर्न नि पर्दैन, अड्डा अदालतमा सट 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 साइन हुन्छ। अहिले कतैतिर भ्रष्टाचारी पनि बस्दैन, अहिले त डराउँदो रहेछन् ती त्यो अधिकृतहरू पनि यसरी बसेको देखेँ मैले त। बिहान 10 बजे नै साइन गर्न पुगे बिचरा। त्यतिसम्म पेलन पेलन चाहिँ नगर्नुहोस् प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्न नदिए त भयो भयो नि। हुन त अहिले पनि भ्रष्टाचार त नभएको छैन, अहिले पनि प्रधानमन्त्रीज्यूले पनि भ्रष्टाचार गर्नु भएको छ कि के त हामीले पनि देखाएको छैनौँ होइन, भन्न मिल्दैन। उहाँले पनि गाडी चढेर भनेर भन्दै थियो, त्यो करेन्ट चाउचाउले चाहिँ खानुहुन्न भन्नु पऱ्यो, पछि फेरि गाडी दिएपछि हुन्छ भनिदिनु पऱ्यो भन्छन्। त्यो मिडियामा आएको कुरा हो, म त्यसलाई ख्याल गर्दिनँ। तपाईँ चढ्नुहोस्, हेलिकप्टर चढे पनि हामी नचढ भन्दैनौँ प्रधानमन्त्रीज्यू। रेल लिएर आउनुहोस् बरु, केपी बाले सकेन तपाईँले रेल चलाइदिनुहोस् होइन, पानीको डुङ्गा चलाइदिनुहोस्। लम्ब यो त हाम्रो सिन्धुपाल्चोकको मेलम्ची खोलालाई मध्यनजर राख्नु त। नेपालको एक मात्र एकदम मिठो पानी आउने, राम्रो पानी आउने, सफा पानी आउने मेलम्चीको खानेपानी इन्द्रावती मेलम्ची दोभानलाई टक्क ढाडखोलातिर छेकिदिने, त्यहाँनिर सरर डुङ्गा डुङ्गा चढ्ने, हेर्नु डुङ्गा सरर डुङ्गा चढ्ने बनाइदियो। यो काठमाडौँ यो साँगुबाट माथितिर यत्रो डाँडा चढ्नै पर्दैन क्या, ल्याम्मै सुरुङ हानिदिनु त धेरै हो र 7 मिनटमा मेलम्ची सिन्धुपाल्चोक काठमाडौँ आइपुगिन्छ। जनताले त्यो खोज्या हो। अब खालि बाटो बनाउने न्युमा, मन्दिर बनाउने न्युमा ल्याम्का ल्याम भ्रष्टाचार गरे गरे गर्ने, जनतालाई झुक्काएर बगन फुसे काम गराउने काम चाहिँ नगर्नुहोस्। अबको सरकारले चाहिँ सर्ट ट्याम क्या दुलो छिराइदिने, ऊ यो नागढुङ्गाबाट खला त यता काठमाडौँतिर कहाँ कलङ्कीतिर आउने बनाएको छ नि, अब प्रचण्डले बना भनेको छ, केपीले बना भनेको छ, त्यो कसैले बना होइन, त्यो जनताको पैसाले बनाएको, त्यो जनताको सम्पत्ति हो। कहाँ केपीले बनाउँछ यार, कहाँ प्रचण्डले बनाउँछ? त्यो चाहिँ उहाँहरूले त माध्यम मात्र चाल्दै यहाँबाट बनाउनु पर्छ, इन्जिनियरले नाप्या अनि सुकुम्बासीले गएर दुलो खनेर बनाएको, अनि केपी बाले बना भने प्रचण्डले बना भने उसैले गएर हमर हाने त होइन नि, बम ब्लास्ट गरे त होइन नि। त्यही भएर यस्तो कुरामा नधर र केपी बाले बना होइन, त्यो बनाउने पनि जनताको छोराले बनाएको, जनताको पैसाले बनाएको हो। त्यही भएर यस्ता कुराहरूमा नेताले बनाएको भन्ने होइन क्या, यो जनताको पैसाले बनाएको भन्ने। अझ हुम्ला डुम्ला जाजरकोट, ओइ तेरो गाउँ कारे भाइ, कालीकोटमा खोइ बत्ती गएको छैन रे, राम्रो बाटो गएको छैन रे, लाज लाग्दैन, लाज लाग्दैन सरकारलाई? त्यो कालीकोटतिर अलि माथि माथि विकट ठाउँमा बाटो गएको छैन, बत्ती गएको छैन, त्यहाँ बत्ती हालिदेऊ। तिमीहरूका दम छ भने, तिमीहरूका शक्ति छ भने हामी चिच्याएर बस्नु पर्दैन क्या। सिन्धुपाल्चोकतिर अब भत्केका घरहरू त अब आफै बनाउलान्, बाटो बनाइदेऊ। सिन्धुपाल्चोकको जलस्रोतको धनी हो। सिन्धुपाल्चोक भनेको चाहिँ साक्षात त्यहाँनिर भगवान् आमा पाल्चोकी माईको यति शक्ति छ कि राज्यको ध्यानाकर्षण होस् त्यस्तो ठाउँतिर। सिन्धुपाल्चोकको चाहिँ अब यता हाम्रो यता ज्यामिरे फलामे जाने बाटोहरू घाटोहरूमा अहिलेसम्म कति बजेट लर ल्याम ल्याम खायो होला त्यहाँको नेताले, हिसाब होस्, सरकारले त्यतातिर पनि ध्यान लाउनु। सिन्धुपाल्चोकको हेलम्बु जाने बाटो, तिपिने जाने बाटो कति ल्याएर मर्काउनु मर्काइसकेको छ, कसले मर्कायो त्यसको हिसाब किताब गरियोस्, कसले लयो सांसदबाट, कसले लयो चाहिँ पारित गरेर त्यहाँबाट पैसा, कुन सांसदले लयो पिच गरिदिन्छु कालो पत्र गरिदिन्छु भनेर त्यो पैसा कहाँ पुग्यो। सिन्धुपाल्चोकको बाटो म जन्मिएर आजसम्म त्यो भैँसी छिर्ने खाल्टो अहिले पनि खाल्टै छ, त्यहाँका बाउआमाहरू लडेर अहिले पनि कति मरिरहेका छन् बाटोमा चिप्लेर पहिरो खसेर। त्यो पहिरोको पैसा कसले खायो, त्यो बाटोको पैसा कसले खायो? अब मेलम्चीको खोला पनि यसो खोतालेर बनाउँछु भने धेरैले, अब यतापट्टि पन्छाउने उतापट्टि पन्छाउने 20-25 करोड खायो रे, त्यो खाने मान्छे को हो? त्यहाँ हलसल बनाएर को कोले ए कराते हल बनाएर कसैले मन्दिरको पैसा पड्काएर भन्छन्। त्यो राज्यले एकचोटि सिन्धुपाल्चोकमा पनि ध्यान दियो है। सिन्धुपाल्चोकको म प्रकाश भुजेल एकचोटि यो गृहमन्त्री प्रधानमन्त्री हाम्रो सुजनजी अब केही दिनपछि होला, सिन्धुपाल्चोकमा यदि भ्रष्टाचार हुन्छ त्यो सिन्धुपाल्चोकमा पनि ध्यान आकर्षण होस्, एकचोटि सबैको छानबिन होस्, छानबिन भएपछि अनि मात्र आनन्द हुन्छ। म चाहिँ के भन्छु भने सिन्धुपाल्चोक मेलम्ची ज्यामिरे नगरपालिकामा मैले चाहिँ बाबा खट्टु श्याम धाम चाहिँ उहाँ इन्डियाबाट चाहिँ बाबालाई लगेर त्यहाँ राख्न लाग्छु, फलामे जस्तो डाँडामा त्यहाँ राख्न लाग्छु। अब हाम्रो नगर प्रमुख आइतमान तामाङजी उहाँले यति राम्रो काम गरिदिनु भयो कि तपाईँ अगाडि बढ्नुहोस् मात्र, हामी नगरबाट वडाबाट हुने सबै कागजात हामी बनाउँछौँ, तपाईँले बनाउने तर्फ मात्र अगाडि बढ्नुहोस् भनेपछि अब उहाँले चाहिँ राम्रो गरिदिनु लाग्यो भने चाहिँ एउटा काम राम्रो गरिदिनु लाग्नु भएको छ मेयर साहबले त्यहाँ। त्यो कार्य हाम्रो चाँडै तटस्थ समिति बसेर अब त्यहाँ मन्दिर बन्दैछ। नेपाल तान्त्रिक झाँक्री सङ्घ न सिन्धुपाल्चोकतिर जाने हो होइन, सेवा दिनु त हो नि जहाँ बसेर पनि होइन, गाडी चढेर आउँछन्, बरु चाबेलबाट बिहान गाडी एउटा पठाइदिउँला सर र सिन्धुपाल्चोकसम्म उपचार गर्छन्, फेरि भोलिपल्ट सर यहाँ ल्याइदिन्छन्। धाममा बसेर आनन्दले खान्छन्, काम गर्छन्, आनन्दले उपचार गर्छन्, ल्याइदिन्छ गाडीले पनि। होइन, केलाई टाउको दुखे, यहाँ काठमाडौँमा पैसा तिर्न नि परेन, होटेललाई पैसा छैन भन्न नि परेन। अब धाम त्यहाँ देउताको थान बन्छ, मन्दिर बन्छ, आनन्दले बस्ने, हरिकीर्तनको गीत बजाइदिन्छ, बेला बेलामा डान्स गराइदिन्छ, बेला बेलामा फालफुल खुवाइदिन्छ, मासु र भात खाने भए जान्छन् बजारतिर, अलिकति अब शाकाहारी खान्छन् भने माथि देउता थानतिर बस्छन्, झ्याम्टा बजाउँछन्, नाच्छन्, नसाको उपचार गर्छन्, डक्टर पनि त्यहीँ हुन्छ, त्यहाँपछि माता पनि त्यहीँ हुन्छ, झाँक्री पनि त्यहीँ हुन्छ, सबै पत्रकार पनि त्यही डाँडामा हुन्छ। मेलम्ची बजार र फलामे डाँडालाई झिलिमिली बनाउने मेरो सोच छ। मलाई काठमाडौँ चाहिँ पुग्या जस्तो लाग्छ। अब
भनेपछि 84मा मेयर बन्ने, त्यो धाम चलाउने सोचमा हुनुहुन्छ क्या तपाईँ?
मेयर, ए भगवान्, म अहिलेको मेयर होइन भने अहिलेको प्रधानमन्त्री नै मै हुँ। तपाईँहरू झुक्किनु भएछ क्या? के म छै, सबै चिज छ त, मलाई के नपुग्दो छ?
कागजमा लेखिन पर्यो नि।
कागजमा लेखेर रातो साइनको नचल्ने, कालो कलमले म जानी लेखिदिनु सक्छु। कालो कलम ल्याउनु, म हट्टापट्टि साइन गरिदिन्छु। कसलाई गर्ने?
अनि तपाईँ मेयर बन्दै हो कि ठ्याक्कै भन्नु न आज।
मेयर केलाई? म मेयर सेयर म
मेयरको चुनाव लड्दै हो अरे तपाईँ अब 84मा मेलम्चीमा।
अब त्यो समयले बताउँछ, समयले बताउँछ। यदि समय आयो, यदि चाह्यो भने हुन्छ पनि, नहुने कुरा छैन। हामी त आफू बन्ने होइन, बनाउने हौँ क्या। एउटा कुरा याद गर्नुहोस्, बनाउने हौ नि, बन्नेपछि त सकियो नि, बन्धनमा परिन्छ, त्यहाँनिर बस्न पर्यो, नीति र नियममा बस्न पर्यो, 24 घन्टा मर्या मुर्दा कुर्या जसरी चाहिँ अफिसमा बस्नुपर्छ। हाम्रो पनि जिन्दगी हुन्छ नि। अहिले कसले रोक्छ त मलाई? गाडी स्टार्ट गर्छु, अहिले म धरान जानु पऱ्यो भने अहिले हिँडिदिन्छु, मलाई रिस उठ्यो भने। अहिले म पोखरा जान सक्छु, मेयर भएपछि म जान सक्छु त? मन्त्री भएपछि म हिँड्न सक्छु त? अगाडि पछाडि प्रहरी बस्छ बन्दुक बोकेर, नमार्ने हो त्यसैले हानेर ऊ लर खनाइदिएन। त्यो के भन्छ यो हाम्रो राष्ट्रपतिको बुढालाई मदन भन्ने, विद्यादेवीको भन्नेलाई बुढा मदन भनेर लर लत्तै उहाँ के लामाले, त्यो अमर लामाले उहाँ त्यो दाह ढुङ्गामा ख्वात्तै तल हाल्दैन, बियर छैन। अब म मन्त्री भयो भने मलाई पनि सेटिङको भरमा उडाइदिने हो कि ल्वातै खोलातिर पारिदिने हो कि, त्यही भएर डर लाग्छ मलाई। कहिलेकाहीँ आफै ड्राइभिङ गर्छु, साथीहरूले भर लाग्दैन। कोही मान्छेहरू अलिकति गडबड गडबड संस्थामा गर्न लाग्यो भने संस्थाको नि कारबाही छ यहाँ। यहाँ त नेपाल सरकारको के कारबाही, हामी नि नेपाल सरकारकै मातहतबाट आएको हो क्या। बुझ्न चाहिँ तपाईँहरूले अलिकति गलत बुझ्नुभयो। नेपालमा झाँक्री संस्थाहरू धेरै छन्, उहाँहरू चाहिँ सिडिओ कार्यालयमा दर्ता हो। हामी कम्पनी रजिस्टर भनेको चाहिँ के हो भन्दाखेरि आइओ इएनजिओ भनेको मुनाफा कम्पनी। हाम्रो चाहिँ यो चाहिँ अलिकति कडा हो क्या, नेपाल सरकारको भन्दा पनि अलिकति बाहिरी संस्थासँग इन्भल्भ भएको कारणले गर्दा हाम्रो संस्था चाहिँ एकदम स्ट्रङ र बलियो छ भन्ने लाग्छ मलाई।
अब हर्क साम्पाङको गतिविधिलाई कसरी निहाल्नु आएको गुरुले?
बुढा स्टाटस लेख्दैको हैरान हुनुहुन्छ। अब एउटा कुरा हर्क साम्पाङज्यूलाई आज यो समाचार पुर्याइदिनु होला। ल, हर्कज्यूले मलाई त सांसद बनाउँछु भन्नुभएको मान्छे हो। नमस्कार, यो कुरा मैले ढाँट्नुहुन्न, मलाई 100 चोटिभन्दा बेसी फोन गर्नुभएको। स्ट्याटस पनि हेर्नुहोस्, हर्क साम्पाङज्यूको फेसबुकमा स्ट्याटस प्रकाश भुजेलको छ। हर्क साम्पाङलाई म लास्टै मान्ने मान्छे हो, अहिले पनि मान्छु। धरानलाई हर्क साम्पाङले बनाएकै हो भन्नुपर्छ है, तर हर्क साम्पाङज्यूले जातित्ववाद व्यक्तित्वमा चाहिँ जानुहुन्न, धर्मकोमा जानुहुन्न। धर्ममा जानुभयो कि उहाँ सकिनुहुन्छ, जातित्वमा जानुभयो कि उहाँ सकिनुहुन्छ। अस्तिको इन्टरभ्यूमा उहाँले के भनिदिनु भयो भने अब पूर्व राजा ज्ञानेन्द्र सरकार ल्याउने हो भने हाम्रो पनि किराँत राजा रे, के राजा? किराँती राजा चाहिँ हामीले पनि ल्याउन पर्ने भयो, एलम्बरलाई ल्याउन पर्ने भयो भन्नुभयो। एलम्बर त हुनुहुन्न, एलम्बरको सट्टामा त बरु आफै बन्छु भन्नु न बरु हर्कजी, हामी बुझ्छौँ कुरालाई। अब हामीले त पूर्व राजा भने त ज्ञानेन्द्र सरकार त 46को चाहिँ तपाईँको चाहिँ यो संविधानले त राजा फालिएकै छैन नि। हेर्नु न एकचोटि यार, त्यही कानुन चलिरहेछ त देशमा। तपाईँहरू हामीलाई बकन फुसे बनाइरहेको छ क्या यहाँ। तपाईँको माओवादीको लाल समा कमरेड भनेर यसरी हात यसो गर्छ नि, त्यो त तपाईँको चाहिँ उसमा लेखिएको रहेछ, लाल सलामको अनि अभिवादनको चाहिँ कहाँ लेखिएको रहेछ थाहा छ? भागवत गीतामा रहेछ त्यो त। भागवत गीतामा चाहिँ अभिवादन छ, त्यो गीताको चोरेर बनाएको रहेछ कि अभिवादन भनेर। हामीले त अहिले पढ्दैछु, म त्यसकै विषयमा पढ्दैछु, म अहिले त्यसकै विषयमा पढ्दैछु। डाक्टर हिरालाल भुजेलले मलाई पढाउँदै हुनुहुन्छ, म त अहिले अनुसन्धानमा को छु त, पुरै पुरै पढ्दैछु। म कहाँ यतिकै बसिरहेको छु त? म यसको निचोडमा के हो निकालेर छाडौँला। वैदिक सनातन धर्म, हिन्दू धर्म, हिन्दू धर्म होइन भने मलाई हिन्दू धर्म पछाडि आएर जोडिएर छ, सभ्यता पछाडि छ हिन्दू धर्म। हामी हिन्दू सभ्यतामा छौँ भन्छौँ, तर वैदिक सनातन धर्म हो क्या हाम्रो चाहिँ, सनातनी शक्ति रहेछ क्या। अब हिन्दू त पछि जोडिएको रहेछ, मैले बुझ्दाखेरि चाहिँ अहिले म पढ्दैछु, त्यसको अध्ययन गर्दैछु, अध्ययन विपरीत हामीले बोल्न पनि हुँदैन है। हामी को हौँ के हौँ भन्छ, मूलवासी रे, आदिवासी रे, जनजाति रे, त्यस्तो पनि हुन्छ। हामी नेपालको वासी हौँ। अनि यो देश कसको हो भने राजा महेन्द्रको, राजा वीरेन्द्रको, राजा ज्ञानेन्द्र सरकारको है। यो चाहिँ यो चाहिँ उहाँहरूको भूमि हो क्या। हिजो चाहिँ अङ्ग्रेजसँग लडेर बम गोली डङ डङ खाएर बिचरा पृथ्वीनारायण शाहले एकीकरण गरेको। हाम्रो त इन्डियाले पनि करेब झ्याप पारेर छ, गोरखपुरसम्म रहेछ हाम्रो नेपाल त। इन्डियाले पनि हामीलाई धेरै सन्धि, यो महाकाली सन्धिमा धेरैजनाले मिली मिली लडाएको रहेछ, लडौँ, चुचे नक्सा पनि खाछौ खाऊ, तर यो देश नेपाल चाहिँ हामी मरे पनि यो देश नेपाल चाहिँ सदाबार रहन पर्यो, सदाबार रहन पर्यो। हेक्का रहोस्। यो पछाडि प्रधानमन्त्रीको फोटो होइन क्या, म चाहिँ कसको राख्न चाहन्छु भने भगवान गौतम बुद्धको होइन। अनि यो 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 देश बचाउने, हिजोको देशमा लडेर यो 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 राष्ट्र बचाउने पृथ्वीनारायण शाहको, महेन्द्र राजाको फोटो चाहिँ म यो मेरो अफिसभरि सजाएर राख्न मन लाग्छ। यो राजै देशको हो, यो देशको राजा हो। यो देश पुगेको छैन, राजालाई सम्पत्ति शुद्धिकरण गर्छु रे, के गर्छौ? राजाको देश यहाँ त देशै पुगेको छैन, बेचेर खान्छौ, को कोलाई समात्ने पऱ्यो, भट्टाभट्टी समाउ। अहिलेको सरकार बालेन सरकार भनेको राजा महेन्द्रको स्वरूप हुन्, राजा महेन्द्रको स्वरूप हुन्। उनी बोल्दैनन्, उनले बिस्तारै बिस्तारै हेर्नुहोस् राजगतिमा ज्ञानेन्द्र सरकारलाई ल्याएर शिरपेच लगाएको दिनमा हामी नेपाली हौँ भनेर छाती ठोकाउला। अहिले हामी वादी पनि नजाउँ, म राजावादी भन्न पनि होइन, म के वादी हुँ? राष्ट्रवादी हुँ। म राष्ट्रवादी भएको कारणले गर्दा देशले चाहेको अभिभावक हो, यो देशले चाहेको एउटा बाउ आमा खोजेको हो। बाउ र आमा छोराले देश चलाएर चल्दैन कहिले पनि, छोरा भने छोरै हुन्छ, छोरी भने छोरी हुन्छ, तर बाउ र आमा गार्जेन बिनाको घर, बाउ र आमाको सन्तान एकदम विभिन्न हुन्छ। त्यही भएर बाउ खोजेका छौँ, आमा खोजेका छौँ, र बाउ र आमा भनेको अहिले बिचरा बसिरहेछन् नागार्जुन यता के भन्छ दरबारमा, नागार्जुन दरबार होइन कि यो यता तल शीतल निवास कि निर्मल निवास होइन हो, यहाँ बसिराख्नु भएको छ।
दरबार,
उहाँहरूलाई चाँडै ल्याएर हिरा मोतीले पन्नेको टक्क यो के भन्छ सिरिपेस होइन, कल्कीको टक्क पुछार, कल्कीको पुछार, हिरा मोती नागमणिले भरेको त्यो राजमुकुट टक्क लाएर जुन दिन रातदण्ड समाएर, जुन दिन रातदण्ड समाएर राजा ज्ञानेन्द्र सरकार यो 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 हनुमान ढोकाको मन्दिर अगाडि उभिएको दिनमा नेपाली यस्तो भएको शिर यस्तो गरेर बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढा, अनि त्यहाँपछि राम्रो निन्द्राले निदाउनेछन्। आज त बेलुका के होला, भरे के होला, कतिखेर मान्छे मार्देला, कतिखेर देशमा मिसाइल झार्देला, त्यो डर त्रास छ। विदेशीले यहाँबाट हाम्रो धेरै चिज लान खोजिएको छ, त्यसलाई रोक्नुपर्छ हामी सबै नेपाली भएर। ल
भनेपछि बालेन शाहले राजा ल्याउने सम्भावना छ।
मैले त कुण्डली हेरिसकेको छु, अनि मैले त म त्यतिकै राजा किन आउन ला भनेर म बेला बेलामा स्ट्याटस प्रकाश भुजेल फेसबुकबाट किन हाल्छु त, टिकटकबाट किन हाल्छु? मैले त देखिसकेको सपना हो यो, देखिसकेको सपना चाँडै हुँदैछ, चाँडै हुँदैछ। यहाँ छोराले चलाएको देश हो क्या यो। बाउ र आमा चाहिएन, बाउ र आमा बिना बिन हो क्या हामी। राजा भने बाउ र आमा हुन् होइन। यहाँ भुजेलको छोरा राजा बन्नुपर्छ होइन, तामाङको छोरा राजा बन्नुपर्छ, बाहुनको छोरा राजा बन्नुपर्छ, राईको छोरा राजा बन्नुपर्छ, लिम्बूको छोरा राजा बन्नुपर्छ होइन, सुनारको छोरा राजा बन्नुपर्छ। त्यो हुँदैन क्या। त्यो भएपछि त देश सकिएको नि। यहाँ राजा एक मात्र हुनुपर्छ शाह परिवारको, को हुनुपर्छ? ज्ञानेन्द्र सरकार हुनुपर्छ। हिजो हाम्रो भुजेलको पनि राजा थिए नि, इतिहासमा हेरौँ न, हाम्रो बाउबाजे पनि राजा रहेछन्, पुरुकोट अनि तपाईँको ढोरपाटन, हाम्रो बाउबाजेहरू राजा रहेछन् त्यतिखेर त। हाम्रो हजुरबाजेहरू, जिजुबाजेहरू, हाम्रो पुर्खाहरू त राजा रहेछन्। मैले इतिहास खोज्दै ल्याउँदाखेरि त भुजी राजा त अन्तिम राजा रहेछन्, भुजेलका राजा। यो इतिहास खोज्न पऱ्यो भने अनि म पनि के भुजेलको राजा चाहियो भनेर बाउलाएर हिँडेर भयो त भएन नि। यहाँ भुजेल राजाको यहाँ तस्बिर यहाँ लिएर आएको छु मैले, म देखाइदिन्छु, आज सार्वजनिक गराइदिन्छु, सबैले हेरौँ न बिचरा। खै यतातिर होला, कता छ? खै भुजेल राजाको तस्बिर कसले लग्यो खोज त?
उता होला,
कहाँ?
माथि।
ए यहाँ ए ल हेर्नुहोस्, भुजेल राजाको यो तस्बिर ल ल्याएर राखिसकेको छु। मायाको चिनो अनि ए भुजङ राजा रे, भुजङ के हो, भुजङ भुगाल राजा। यो कति 1351बाट 1372सम्म बागलुङ जिल्लाको भुजी राज्य अन्तिम राजा भनेपछि कति वर्ष शासन गरेका रहेछन् त यी राजाले। ल हेर, भुजेलको राजा यहाँ छ नि त। अब म मेरो भुजेल राजा छ भने अब म भुजेलको राजा खोज्दै हिँडेर भयो त। त्यस्तै नेताहरू बोल्न पाएँ भने जे पाए त्यही नबोल्नु। प्रकाश भुजेललाई भुजेल समाज यो के हो, यो लेखनाथ भुजेल समाज सेवा समितिबाट प्रकाश भुजेलले यो भुजेलको नामलाई ब्रान्ड बनाएको छ भनेको छ क्या। भुजेललाई ब्रान्ड बनाएको कारणले गर्दाखेरि आज प्रकाश भुजेललाई भुजेल समाजले सम्मान गरेका छन्। अब यहाँनिर केन्द्रको भुजेलहरू कहाँ गए ती? काम नलाग्ने त्यो राज्यको पैसा खाएर भुजेलहरू दलित छन्, भुजेलहरू चाहिँ पढाइ लेखाइ शिक्षा कम छ, भुजेलहरू चाहिँ एकदम चाहिँ तलको मान्छे हुन्, जाँड खाएर झगडा गर्ने हुन् भनेर हाम्रै जातको मान्छेले हामीलाई नै दबाएर राखेको हो क्या। यो वास्तविकमा भुजेल त्यो होइन। अहिले हेर्न जाउँ न भुजेलहरू कस्ता कस्ता धनी छन्। अब यहाँ पोखरातिर हेर्न जाउँ, यता बागलुङतिर हेर्न जाउँ होइन, भुजेलहरू यतातिर यो के भन्छ यता स्याङ्जातिर हेर्न जाउँ, स्याङ्जामा चाहिँ भुजेल हेर्न जाउँ। अब यो हाम्रो सिन्धुपाल्चोकको भुजेलहरूलाई पनि एकता गरौँ, एक ठाउँमा बसौँ, भुजेल समाज बनाउँ भनेर म सबैलाई भन्छु कि सबै जिल्ला जिल्ला 77 जिल्लाबाट भुजेलको पनि एउटा नेतृत्व चुनेर यहाँनिर त अहिले त भुजेल सङ्घ रे महासङ्घ रे के रे केन्द्रीय सङ्घ रे त्यो म चिन्दिनँ। केन्द्रीय सङ्घ म एउटा सङ्घ चिन्छु, हामी नेपाली सङ्घ हो, हामी सबै नेपाली हौँ, हामी नेपाली हौँ। नेपालीको पहिचान, नेपालीको रीतिरिवाजलाई कहिले सिद्धाउनुहुन्न। बास, जय शम्भु।
ल जय शम्भु। ल
भयो।